दर्शकबिन सम्पूर्णमा नमस्कार, म शङ्कर गिरी। यही साउन 31 गते बारा जिल्लाको सिमराबाट हराइरहेकी 3 वर्षीय बालिका गरिमा चौधरी अन्तत मृत अवस्थामा फेला परेकी छन्। खास गरी मृत भेटिएसँगै त्यो घटनाले त्यो समुदायमा एक खालको गम्भीर प्रश्न उठाइरहेको छ। खास गरी 3 वर्षीय अबोध बालिका कसरी मृत अवस्थामा फेला परिन्, घटनाको वास्तविकता र पछिल्लो अपडेट के भइरहेको छ, अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढिरहेको छ लगायतका विषयमा कुराकानी गर्नको लागि विशेष गरी हामीले सिमरा इलाका प्रहरी कार्यालय सिमराका डीएसपी दिलीप छेत्रीसँग फोन मार्फत छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्। दिलीप सर, हार्दिक स्वागत छ तपाईँलाई एडिटर विशेषमा।
हजुर, धन्यवाद हजुर, नमस्कार।
के छ त्यो हिजोको नानीको विषयमा आधिकारिक रूपमा हजुरसँग पछिल्लो अपडेट लिन चाहे। खास गरी घटना कसरी घटेको थियो, खास गरी तपाईँहरू घटनास्थलमा पुग्दाखेरि त्यो नानीको प्रकृति, उसको लासको अवस्था अथवा पार्थिव शरीरको अवस्था कस्तो अवस्थामा थियो, पछिल्लो घटनाक्रम कसरी अघि बढिरहेछ?
अब यो नानी चाहिँ यो हजुरको 4 महिना 31 गतेदेखि हराइरहेको भनेर हामीलाई एउटा निवेदन प्राप्त भएको थियो। सोही दिनदेखि नै हामीले स्थानीयसँग सँगै मिलेर हामीले प्रहरी र स्थानीय मिली चाहिँ खोजतलास गरेका थियौँ। र यसै क्रममा हिजो पनि खोजतलास गर्ने क्रममा यो सिमरादेखि वीरगञ्जसम्मका सबै सीसीटीभी फुटेजहरू पनि हामीले मगाएर अनि त्यहाँ गएर हेरेका थियौँ। त्यस्तो कुनै सङ्केत चाहिँ सीसीटीभीबाट पनि फेला नपरिसकेपछि जुन नानीको घर नजिकै 300, 200, 250 मिटरको नजिक एउटा एबान्डन हाउस, त्यो खाली घर रहेछ। त्यो घरमाबाट चाहिँ एउटा गन्ध आइरहेको भन्ने खालको चाहिँ स्थानीयबाट सूचना प्राप्त भइसकेपछि म सहितको टोली घटनास्थलमा खट्टी गएर हेर्दाखेरि चाहिँ एकजना बच्चाको शव फेला पर्यो। र पहिचान गर्दा चाहिँ जुन हराएकै गरिमा चौधरी भन्ने बच्चा रहेछ। उनको उमेर चाहिँ अन्दाजी भन्दा पनि 3 वर्ष हो। र त्यहाँ गइसकेपछि अब हामीले अनुसन्धान कार्य सुरु गरेका छौँ। अनुसन्धान कार्य सुरु भइसके पश्चात अलिकति त्यो विषयमा अलिकति चाहिँ तपाईँको के मर्डर हो कि अब भन्ने खालको चाहिँ देखिन्छ अलिकति प्रकृति हेर्दाखेरि।
हजुर।
र हामीले त्यो शङ्कास्पद मान्छेहरू, केही मान्छेहरू नियन्त्रणमा ल्याएका छौँ। र सो सम्बन्धमा चाहिँ अब कहाँसम्म लाग्छ?
तपाईँहरू अहिले अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, निरन्तर अनुसन्धानलाई तीव्र ढङ्गबाट अगाडि बढाइरहनु भएको छ। खास गरी नियन्त्रणमा लिइसकेका केही शङ्कास्पद व्यक्तिहरू चाहिँ ती नै हुन् भनेर त्यस्तो आधिकारिक पुष्टि भइसकेको अवस्था चाहिँ छैन।
अब आधिकारिक पुष्टि अब केही समयमा हुन्छ। हामी लगभग एउटा लिडिङ इन्फर्मेसनमा पुगिसकेका छौँ। इन्फर्मेसनले लिडिङ गरिरहेछ।
भनेपछि अहिले तपाईँको र मेरो कुरा अहिले हजारौँ दर्शक श्रोताहरूले सुनिरहनु भएको छ होइन। खास गरी यसलाई चाहिँ अब प्रहरी अपराधीको नजिक पुगिसकेको, नजिक पुग्न सफल भइसकेको भन्ने हिसाबले बुझ्दा हुन्छ?
बुझ्दा हुन्छ।
बुझ्दा हुन्छ है।
हजुर।
अब खास गरी यस्तो खालको घटना हुन त तपाईँहरूको कार्यक्षेत्र कहिले कुन जिल्ला कहिले कुन जिल्ला पर्ने भएको हुनाले पनि सधैँ एउटै जिल्लामा नपर्ला। खास गरी बारा जिल्लामा यो प्रकृतिको घटना सम्भवतः पहिलो हो कि भन्दा फरक नपर्ला कि के छ?
अब अहिलेको चाहिँ अब म आएको पनि 5-7 महिना भयो। 5-7 महिनाको पिरियडमा त यो पहिलो नै हो, यो नाबालिकाको हकमा।
हजुर।
यो पहिलो नै हो।
खास गरी अब यस्तो खालको एउटा अबोध बालिका, 3 वर्षीय बालिका भन्ने बित्तिकै कति अबोध होला, कति नाबालिका होला, त्यस्तो बालिकालाई त्यो किसिमको हरकत गर्ने अपराधीलाई कस्तो खालको कारबाही हुन्छ नेपाल सरकारको कानुनी व्यवस्था अनुसार?
यो कानुन बमोजिम तपाईँको कारबाही हुन्छ। उसलाई हुनुपर्ने चाहिँ अब कानुनमै उल्लेख भएको, कानुनमै उल्लेख भएका कारबाहीहरू हुने हो। हामी त्यसमा एकदम स्ट्रिक्टली लागेका छौँ र कारबाहीमा कुनै कम्प्रोमाइज हुँदैन, कानुन बमोजिमको कारबाही हुन्छ। हजुर।
भनेपछि परिवारमा अब त्यो गाउँै एक किसिमको त्यो किसिमको घटनाले एउटा गाउँ त स्वाभाविक रूपमा शोकमग्न अवस्थामै होला। फेरि पनि तपाईँहरूको निरन्तर खटाई, तपाईँहरूको निरन्तर अनुसन्धानको प्रक्रिया, प्राविधिक टोली, कुकुरदेखि लिएर सारा चिज तपाईँहरूले जसरी अनुसन्धानलाई अगाडि बढाउनु भयो, एउटा नजिक पुगिसकेको। अब चाहिँ त्यो पीडित परिवारले एउटा राहतको महसुस अथवा ठुलो घाउमा थोरै भए पनि मलम लागेको हो कि भन्ने महसुस गर्न पाउलान् यो घटनामा संलग्न अपराधीलाई नियन्त्रणमा लिइसकेपछि?
त्यो हामी अपराधीको नजिक पुगिसकेका छौँ।
हजुर।
अब हामीलाई लागे अनुसार चाहिँ अब उहाँहरूले चाहिँ अब महसुस गर्नुपर्ने हो भन्ने हामीलाई लाग्छ। तर एउटा अबोध बालिकाले ज्यान गुमाएको छ।
अब त्यसको क्षतिपूर्ति त कहीँबाट पनि हुँदैन। तैपनि चाहिँ अब कानुन बमोजिमको कारवाहीमा चाहिँ हामी कुनै किसिमको कम्प्रोमाइज गर्दैनौँ। कानुन बमोजिमको कडा कारवाही हुन्छ हजुर।
दिलीप सर, यो खास गरी तपाईँहरू अनुसन्धानको प्रक्रियामा जाँदै गर्दा अहिले घटनामा संलग्न आशंका लागेर पक्राउ परेका केही व्यक्तिहरू, जस्तो त्यो घटना को अवस्था हेर्दा र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदै गर्दा त्यहाँ घटनामा संलग्न एउटा मात्रै व्यक्ति भन्ने जस्तो देखिया छ या अन्य समूहमै सहभागी भएको जस्तो छ? घटनाले के देखाएको छ अहिलेसम्म?
होइन, अहिले अब यसमा चाहिँ नबोलिहालौँ, अनुसन्धानकै प्रक्रियामा छ यो, अलि चाँडो हुन्छ। तर हामी केही समयपछि अब यसका इन्फर्मेसनहरू प्रेस रिलिज मार्फतै हामीले यहाँहरूलाई खबर गर्नेछौँ। अब अहिले हामी अनुसन्धानमै रहेकोले यसमा चाहिँ अहिले नबोलिहालौँ अहिले सर।
हुन्छ सर, हुन्छ। हुन्छ दिलीप सर, विशेष गरी यो महत्त्वपूर्ण समय दिनुभयो, यो समय र जानकारीको लागि हजुरलाई विशेष धन्यवाद।
हस्, thank you हजुर।
अहिलेको यो सिमराको घटना सँगसँगै नेपालका विभिन्न जिल्लाहरूमा यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन दोहोरिँदै आइरहेका छन्। खास गरी यस्ता खालका घटनालाई पूर्ण रूपमा नियन्त्रणमा लिन र यस्ता खालका घटनाहरू कहीँ कतै नहुनको लागि सम्बन्धित निकायले कस्तो खालको कानुनी व्यवस्था गर्दा उचित होला? तपाईँको विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।